नमस्कार, आज मिति 2080 साल असार 20 गते बुधबार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका खबरहरू। अर्घाखाँचीको पाणिनी गाउँपालिकामा पहिरोले घर पुरिँदा एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ। एकजना घाइते भएका छन्। हिजो बिहान खसेको पहिरोले पाणिनी गाउँपालिका 1 गोगनपानीका गङ्गा राजकोटीको घर पुरिँदा उहाँका 3 जना नाति नातिनाको ज्यान गएको हो। पाणिनी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपानेका अनुसार पहिरोमा परेर 10 वर्षका धनबहादुर राजकोटी, 12 वर्षका खुमबहादुर राजकोटी र 11 वर्षकी मन्जु राजकोटीको ज्यान गएको हो। ज्यान गुमाएका बालबालिका दाजुभाइका छोराछोरी भएको उहाँले बताउनुभयो। पहिरोमा पुरिएका अर्का 14 वर्षका बालक सचिन राजकोटी भने घाइते भएका छन्। उनको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको समय अवधि पुस मसान्तसम्म थप्ने निर्णय गरेको छ। मंगलबार हिजो सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारको प्रवक्ता समेत रहनुभएकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। यस्तै बैठकले निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पद घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय गरेको समेत उहाँले जानकारी दिनुभयो। शीर्ष 3 दलका नेताहरूबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति जुटेको छ। सभामुखसहितको शीर्ष 3 राजनैतिक दलका नेताहरूबीचको छलफलमा संसदीय समितिको नेतृत्व छिटोभन्दा छिटो चयन गर्ने सहमति भएको सभामुख देवराज घिमिरेले बताउनुभयो। उहाँले छलफलमा संसदीय समितिको सभापति छिटो टुङ्ग्याउने सहमतिका साथै संसदीय गतिविधिलाई प्रभावकारी, गतिशील, स्तरीय बनाउने बारेमा पनि छलफल भएको बताउनुभयो। संसदीय समितिका सभापति चयन गर्ने कुरामा 3 दलका नेताहरू गम्भीर भएको पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 राष्ट्रिय सभामा टेबल भएको छ। हिजो बसेको राष्ट्रिय सभा बैठकमा सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले दुवै विधेयक टेबल गर्नुभएको हो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफल भएको छ। सरकारले महामारीको रूपमा पशु चौपायामा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि सबै प्रकारका साधन स्रोत उपलब्ध गराएको उल्लेख गरेको छ। रोग नियन्त्रणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आवश्यक चासो लिनुभएको छ। उहाँले कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषाल र मन्त्रालयका उच्च अधिकारीलाई आवश्यक निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले प्रभावकारी रूपमा पशु स्वास्थ्यकर्मी परिचालन गर्न, खोप आपूर्ति बढाउन तथा तत्काल खोप लगाउनका लागि जनशक्तिको आवश्यक प्रबन्ध गर्न समेत सम्बद्ध अधिकारीलाई स्पष्ट निर्देशन प्रधानमन्त्रीले दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि पेसा निर्वाहमुखी मात्रै भएकाले नेपालको गरिबी हटाउन नसकिएको बताउनु भएको छ। हिजो पार्टी कार्यालय च्यासलमा पार्टीको कृषि तथा पशुपक्षी विभागको बैठकलाई सम्बोधन गर्दै ओलीले नेपालको दिगो विकासको आधार कृषि भए तापनि कृषि अर्थतन्त्र नै कमजोर हुँदा गरिबी हट्न नसकेको उल्लेख गर्नुभयो। स्रोत र सम्भावना अथाह हुँदाहुँदै स्रोतको न्यूनतम उपयोग गर्न नजान्दा समग्र मुलुकको अर्थतन्त्र नै कमजोर बनेको ओलीको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आउँदो आर्थिक वर्षको प्रारम्भसँगै देशको अर्थतन्त्र चलायमान हुने संकेत देखिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री महतले अर्थतन्त्र उकालो लाग्ने दिशामा रहेको लक्ष्य प्राप्तिका लागि छिटो हिँड्न दबाब सिर्जना भएको उल्लेख गर्नुभयो। राजस्व र पुँजीगत खर्च बढाउने तथा साधारण खर्च घटाउने विषयमा सरकार गम्भीर रहेको बताउँदै उहाँले अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोमा उन्मुख रहेको दावी गर्नुभयो।
यता नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भाषण गरेर मात्रै अर्थतन्त्रका समस्या र चुनौतीहरू समाधान हुन नसक्ने बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीहरू अर्थमन्त्री र नेताहरूले भाषण गरेर मात्रै समाधान नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने सरकारको लक्ष्य आधारहीन देखिएको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद वाग्लेले चालु आर्थिक वर्षको राजस्व सङ्कलन गर्ने लक्ष्य आधारहीन देखिएको बताउनु भएको हो। उहाँले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व सङ्कलन प्रक्षेपण गर्न नसकेको आरोप लगाउनुभयो। राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले देश ऋणको जालोमा फस्दै गएको टिप्पणी गर्नुभएको छ। हिजो राष्ट्रिय सभा बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा सांसद देवकोटाले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले आर्थिक सर्वेक्षण अनुसार देशमा 21 खर्ब रुपैयाँ ऋण तिर्न बाँकी रहनु देशको ऋणको जालोमा फस्न लागेको संकेत भएको तर्क समेत गर्नुभयो। नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व सङ्कलनको अवस्था हेर्दा देशको अर्थतन्त्र डरलाग्दो रहेको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसद चौधरीले असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्रै राजस्व सङ्कलन हुनु र सरकारको साधारण खर्च 10 खर्ब रुपैयाँभन्दा बढी हुनु गम्भीर स्थिति भएको दावी गर्नुभयो। उहाँले सरकारले नै देशको अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको बताउनुभयो। ललिता निवास जग्गा हिनामिना प्रकरणका आरोपीलाई पक्राउ गर्न नमिल्ने अन्तरिम आदेश विरुद्ध नेपाल प्रहरीले सर्वोच्च अदालतमा निवेदन दिएको छ। ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न यसअघि दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो सर्वोच्च अदालतमा निवेदन दिएको हो। आफूहरूलाई पक्रन नमिल्ने भन्दै 17 जनाले यसअघि नै सर्वोच्चबाट अन्तरिम आदेश लिएका कारण प्रहरीलाई यो प्रकरणको अनुसन्धानमा समस्या भइरहेको छ। पक्राउ परेका मध्ये कालाधर देउजा, उपेन्द्र मणि केसी र सुरेन्द्रमान कपालीलाई अन्तरिम आदेश लिएकै कारण प्रहरीले तत्कालै छाड्नु परेको थियो। हिजो महान्यायाधिवक्ता मार्फत सर्वोच्चमा निवेदन दिएको र अन्तरिम आदेश खारेज भएमा ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धानलाई अघि बढाउन थप सहज हुने सीआईबीको भनाइरहेको छ। यसैबीच ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेकाहरूमाथि नेपाल प्रहरीले सङ्गठित अपराधमा पनि अनुसन्धान अघि बढाएको छ। सरकारी कागजात लिखत कृति गरेर 134 रोपनी जग्गा हडपेको भन्दै 9 जना विरुद्ध प्रहरीले सङ्गठित अपराधको कसुरमा म्याद थपेको हो। उनीहरूलाई सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 7 दिनको म्याद दिएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह, मालपोत कार्यालयका तत्कालीन कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्की, तत्कालीन ओडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जन लगायतका 9 जनालाई म्याद थपको आदेश प्राप्त भएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र गाडी निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले यो निर्णय गरेको हो। महानगरका मेयर बालेन्द्र शाहले यहाँको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको बताउनु भएको छ। बसन्तपुर क्षेत्रमा दैनिक हजारौं पर्यटक आउने गरेको उल्लेख गर्दै उहाँले सामाजिक सञ्जाल मार्फत भविष्यमा लाखौं पर्यटक आउन सक्ने सम्भावना रहेको पनि उल्लेख गर्नुभएको छ। मौलिकता, सौन्दर्य र परिसरको वातावरण शान्त, स्वच्छ र सुरम्य हुन अत्यावश्यक रहेको उल्लेख गर्दै हनुमान ढोका परिसरभित्र गाडी निषेध गरिएको मेयर शाहले बताउनुभयो।
बजारमा यस वर्ष पनि किसानलाई मल अभाव भएको छ। मल आयातको जिम्मेवारी पाएका साल्ट ट्रेडिङ कम्पनी र कृषि सामग्री कम्पनी लिमिटेडले समयमै आयात गर्न नसक्दा मल अभाव भएको हो। साथै प्रदेशका डिपोमा अहिले 78,475 मेट्रिक टन मल मौजदात छ। बजारमा वार्षिक करिब 7 लाख मेट्रिक टन मलको माग छ। मुख्य बालीका रूपमा रहेको धान रोपाइँको समयमा मल अभाव भएको किसानको गुनासो छ। पालिकाको समन्वयमा क्षेत्रफलको आधारमा वैज्ञानिक प्रणालीबाट मल न्यायोचित रूपमा वितरण गरिएको कृषि मन्त्रालयले जनाएको छ। किसानलाई सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले आयात गर्ने मलमा अनुदानको समेत व्यवस्था गरेको छ। नेपाल आयल निगमले हवाई इन्धनको भाडा घटाएसँगै हवाई भाडा पनि घटेको छ। सोमबार आयल निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 14 रुपैयाँले घटाएको थियो। निगमले इन्धनको भाउ घटाएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई यात्रुको इन्धन शुल्क पनि घटाएको हो। यात्रुको इन्धन शुल्क घट्नु भनेको भाडा पनि घट्नु हो। सबैभन्दा धेरै इन्धन शुल्क विराटनगर नेपालगञ्ज रुटमा 750 रुपैयाँले र सबैभन्दा कम लुक्ला फाप्लुको भाडा 60 रुपैयाँले घटेको छ। यस्तै काठमाडौँ धनगढीको भाडा 650 रुपैयाँ, काठमाडौँ नेपालगञ्जको 455, विराटनगर भैरहवाको 450, पोखरा धनगढीको 475 र काठमाडौँ सुर्खेतको भाडा 485 रुपैयाँले घटेको छ। यस्तै काठमाडौँ भद्रपुरको भाडा 420 रुपैयाँ, पोखरा नेपालगञ्जको 330, काठमाडौँ जनकपुरको 180 र काठमाडौँ भैरहवाको भाडा 285 रुपैयाँले घटेको छ। घटेको शुल्क बुधबारदेखि लागू हुनेछ। हवस् त खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजलाई यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।